क्षेत्रको बजेटमा चालु खर्च 93.88% र पुँजीगत खर्च 6.12% विनियोजन गरिएको छ। पूर्वाधार विकासका क्रियाकलाप बढी हुने मन्त्रालय झैँ सामाजिक विकास क्षेत्रका मन्त्रालयहरूमा पुँजीगत विनियोजन न्यून नै हुने गर्दछ। शिक्षक तालिम, शैक्षिक कार्यक्रम जस्ता शीर्षकमा हुने खर्च पनि चालु खर्चमा गणना हुने भएकोले शब्दमा हिसाबले पुँजीगत खर्चमा कम विनियोजन भएको देखिन्छ। शिक्षा क्षेत्रमा सुधारका लागि गरिने सबै कार्यमा बजेट आवश्यक पनि हुँदैन। त्यसकारण बजेट विनियोजन कम भएकै कारण सुधार नहुने भन्ने हुँदैन। विद्यालय शिक्षा स्थानीय सरकारको कार्यक्षेत्र भएकोले स्थानीय सरकारहरूबाट पनि सो शिक्षामा उल्लेख्य लगानी हुनुपर्दछ। विद्यालय शिक्षादेखि उच्च शिक्षासम्म सबै क्षेत्रमा आगामी वर्षमा सुधारको ठोस कार्यक्रमहरू सञ्चालन गरिनेछन्। पाठ्यक्रममा सुधार र गुणस्तरीय शिक्षा। माननीयज्यूहरूले विद्यालय तहदेखि पाठ्यक्रम सुधार गरी शिक्षालाई गुणस्तरीय बनाउनका लागि सुझावहरू दिनुभएको छ र त्यो मनयोग्य पनि छ। यसै विषयलाई ध्यान दिँदै विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूपको परिमार्जनका लागि कार्यदल गठन गरी कार्य अगाडि बढाइसकिएको छ। उक्त प्रारूपले विद्यालय शिक्षामा रहने विषय र पाठ्यभर यकिन गर्नेछ। यो प्रारूप कार्यान्वयनमा आएपछि परिवर्तित सन्दर्भ अनुरूप विद्यालय शिक्षामा सुधार हुने कुरामा सरकार विश्वस्त रहेको छ। माननीय सृजना श्रेष्ठले साइबर बुलिङ, साइबर सेक्युरिटी जस्ता विषयमा पाठ्यक्रममा समावेश गर्नुपर्ने सुझाव दिनुभएको छ। हाल कार्यान्वयनमा रहेका कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको पाठ्यपुस्तकमा साइबर बुलिङ भन्ने विषयवस्तु समाविष्ट छ। विभिन्न कक्षाका विभिन्न सान्दर्भिक विषयहरूमा साइबर सुरक्षा, बुलिङ जस्ता विषयहरू पनि समाविष्ट छन्। आगामी दिनमा यस्ता विषयवस्तुका लागि अलावा विद्यालय शिक्षाका सन्दर्भमा विद्यालयहरूमै नैतिक जस्ता विभिन्न अरू विषयहरूमा पनि समावेश गरिने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसमा अझ हामीले ध्यान दिनुपर्ने हुन्छ र पाठ्यक्रममा आवश्यकता अनुसार यो विषयहरू थप गरिने पनि छ। प्राविधिक तथा व्यावसायिक शिक्षकतर्फ पाठ्यक्रम प्रारूप स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ। सोही प्रारूप अनुरूप प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका पाठ्यक्रम समेत सुधार गर्दै लगिनेछ। शिक्षामा सुधार देखिन केही समय चाहिँ लाग्नेछ। सबै सरकारवालाहरूको प्रतिबद्धता र इमान्दारीपूर्ण कार्य सम्पादनबाट शिक्षामा सुधार हुँदै जाने कुरामा सरकार विश्वस्त छ र यसका लागि वर्तमान सरकारले कुनै कसर बाँकी नराख्ने कुरा म यहाँहरू सबैजनामा आग्रह गर्न चाहन्छु। न्यून विद्यार्थी सङ्ख्या र विद्यालय नक्साङ्कन तथा समायोजन। धेरै माननीयज्यूहरूले विद्यार्थी सङ्ख्या कम भएका विद्यालयहरू गाभ्ने जस्ता विषयहरूमा पनि चासो राख्नु भएको छ। विद्यार्थी सङ्ख्या अत्यन्त न्यून भएका विद्यालयहरू भौगोलिक दूरी र अन्य विभिन्न आधारमा गाभ्ने वा तह घटाउने जस्ता विषय आगामी आर्थिक वर्षका लागि प्रस्तावित विद्यालय नक्साङ्कन पुनर्संरचना लगायत विषयमा आवश्यक कदम चालिनेछ। भौगोलिक दूरी समेतलाई ख्याल राखेर न्यून विद्यार्थी भएका कतिपय विद्यालयलाई साना विद्यालयका रूपमा रूपान्तरण गर्नुपर्छ भने कतिपयलाई गाभ्नुपर्ने हुन्छ। तर न्यून विद्यार्थी भएकै आधारमा विद्यालय गाभेर एकजना विद्यार्थीको मात्र पनि शिक्षा पाउने अधिकार सरकारले कुण्ठित गर्ने छैन। 2000 भन्दा बढी विद्यार्थी भएको विद्यालयको भौतिक पूर्वाधार विस्तारमा बजेट विनियोजन सहर केन्द्रित हुन गएको होइन। यो विद्यालय विद्यार्थी चापका आधारमा पूर्वाधार थप गरिएको हो। आगामी वर्ष सबै सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार लगायतका सम्पूर्ण पक्षमा विस्तृत सर्वेक्षण गरी प्रतिवेदन तयार पारिनेछ र सो प्रतिवेदनको आधारमा आगामी वर्षहरूमा विद्यालयको भौतिक पूर्वाधार विकास लगायत कार्यमा बजेट व्यवस्थापन गर्दै लगिनेछ। विद्यालय शिक्षा सम्बन्धी नयाँ ऐन तथा नियमावली शिक्षक विद्यार्थी अनुपातको मापदण्ड तय गरिनेछ। छात्रवृत्ति। विद्यालय शिक्षादेखि उच्च शिक्षासम्म सरकारले 8 अर्ब 60 करोड रुपियाँ छात्रवृत्तिमा विनियोजन गरेको छ। यसमा निजी विद्यालय तथा शैक्षिक संस्थाहरूले नियमअनुसार उपलब्ध गराउने र मित्र राष्ट्रहरूले उपलब्ध गराउने छात्रवृत्तिहरूको गणना गरिएको छैन। माननीय डाक्टर अर्जुन कुमार कार्कीले भने जस्तो 400 रुपियाँको छात्रवृत्ति मात्र होइन, विद्यालय तहमा वार्षिक 50,000 सम्मको छात्रवृत्ति उपलब्ध हुने गरेको छ। विगतदेखि नै कार्यान्वयनमा रहेको 400 रुपियाँको छात्रवृत्तिलाई कटौती नगरिएको कारण सो छात्रवृत्तिले निरन्तरता पाएको छ।
सबै तहमा दिइने छात्रवृत्तिको रकम र लक्षित वर्गका सम्बन्धमा आगामी वर्ष अध्ययन गरी यसलाई औचित्यपूर्ण बनाउँदै लग्नु आवश्यक रहेको विषयमा सरकार प्रष्ट रहेको छ। शिक्षक व्यवस्थापन र शिक्षक तथा कर्मचारीको सेवा सुविधा। माननीयज्यूहरूले शिक्षण सिकाइ अनुदान कोटातर्फ कार्यरत शिक्षक, प्रारम्भिक बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगीको पारिश्रमिक वृद्धि गर्नुपर्ने सुझाव राख्नुभएको छ। यस विषयमा मैले प्रारम्भमै धारणा राखेको छु। यस्ता शिक्षक तथा कर्मचारी दरबन्दी नेपाल सरकारबाट स्वीकृत भई कार्यान्वयनमा आएको नभई कार्यक्रमका रूपमा यस्ता शिक्षक र कर्मचारीको व्यवस्थापन गरिएको हो। विगतमा आवश्यकता अनुसार शिक्षक तथा कर्मचारीको दरबन्दी व्यवस्थापन नगरी काम चलाउ र तत्कालको समस्या समाधान गर्न राम्रोसँग प्लानिङ नभइकन निर्णय गरिएको सो समस्या भएको हुनाले सो समस्या सृजना भएको छ। अहिले प्रारम्भिक बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगीको न्यूनतम पारिश्रमिकको सुनिश्चितता गर्ने सम्बन्धमा विगत झैँ सरकारले उपलब्ध गराउने अनुदानमा थप गर्ने गरी स्थानीय तहले आवश्यक व्यवस्थापन गर्ने विषयमा कार्यक्रम कार्यान्वयन कार्यविधिमा पनि उल्लेख गरिनेछ। अन्य शिक्षक तथा कर्मचारी सरह यस्ता शिक्षक र कर्मचारीको पारिश्रमिक वृद्धिका सम्बन्धमा अर्थ मन्त्रालयसँग समन्वय गरी यथोचित निर्णय लिइनेछ। यस्ता प्रकारका शिक्षक तथा कर्मचारीका लागि सामाजिक सुरक्षा प्रदान गर्ने सम्बन्धमा मन्त्रालयहरूबीच छलफल मार्फत कार्यविधि तय गर्ने कार्य प्रारम्भ भएको निवेदन गर्न चाहन्छु। माननीय प्रेमबहादुर बयकले विभिन्न थरी शिक्षक रहेको र धेरै पटक विज्ञापन गर्दा पनि शिक्षक नपाइएको विषय समेत उठाउनु भएको छ। विद्यालय शिक्षा सम्बन्धी प्रतिवेदन तथा नियमावली पर्याप्त शिक्षक व्यवस्थापन गर्ने आवश्यक प्रबन्ध गर्ने सम्बन्धमा काम अगाडि बढाइएको बेहोरा निवेदन गर्न चाहन्छु। समावेशी शिक्षा र मातृभाषामा शिक्षा। माननीयज्यूहरूले समावेशी शिक्षामा जोड दिनुभएको छ। अपाङ्गता भएका बालबालिकाका लागि आवासीय छात्रवृत्तिको व्यवस्था, सुलभ डिजिटल पाठ्यपुस्तकको प्रबन्ध, एकीकृत तथा विशेष विद्यालय सञ्चालनका लागि कार्यक्रमहरू जस्ता निरन्तरता दिएको छ। प्रत्येक प्रदेशमा बौद्धिक अपाङ्गता भएका बालबालिकाका लागि पूर्वाधारयुक्त आवासीय विद्यालय सञ्चालन गर्ने गरी आगामी आर्थिक वर्षमा बजेट प्रबन्ध गरिएको छ। माननीय परशुराम तामाङले तामाङ मातृभाषामा शिक्षा नभएको कुरा उठाउनु भएको छ। हाल 17वटा विद्यालयमा मातृभाषामा शिक्षा कार्यक्रम सञ्चालन रहेको छ र त्यस्तो विद्यालयलाई प्रति विद्यालय वार्षिक 50,000 थप अनुदान समेत उपलब्ध गराउने व्यवस्था गरिएको छ। विद्यार्थीले बुझ्ने भाषामा शिक्षण सिकाइ सञ्चालन गरेमा सिकाइ उपलब्धि राम्रो हुने कुरा विभिन्न अध्ययनहरूले समेत देखाएका छन्। मातृभाषामा प्रारम्भिक शिक्षा सञ्चालन गर्ने सम्बन्धमा आगामी दिनमा नीतिगत तथा कार्यक्रमिक व्यवस्थापन गर्ने विषयमा सरकार प्रतिबद्ध छ। उच्च शिक्षामा सुधार र विशिष्टीकृत विश्वविद्यालय। माननीयज्यूहरूले उच्च शिक्षालाई रोजगार, उद्यमशीलता र राष्ट्रिय विकाससँग जोड्नका लागि सुधार गर्नुपर्ने, विशिष्टकृत विश्वविद्यालय सञ्चालन गर्दै उच्च शिक्षालाई नवप्रवर्तन र ज्ञान उत्पादनको केन्द्र बनाउने बजेट खर्च गर्नुपर्ने विषय उठान गर्नुभएको छ। सबै विश्वविद्यालयको आआफ्ना कार्यक्रमहरूलाई बजारको माग अनुकूल बनाउनका लागि विभिन्न सुधारका कार्यहरू गर्दै आएका छन्। आगामी आर्थिक वर्षमा बजारमुखी शैक्षिक कार्यक्रमको विकास र विस्तार, उद्यमशीलता विकास तथा कार्यान्वयनका लागि अनुदान, उच्च शैक्षिक संस्थाहरूलाई कार्य सम्पादन अनुदान, शैक्षिक संस्थाहरूलाई सूचना तथा प्रविधिमा आधारित शैक्षिक कार्यक्रमको विकास तथा कार्यान्वयनका लागि अनुदान, प्राज्ञिक उत्कृष्टता तथा अनुसन्धान अनुदान क्रियाकलापमा 59 करोड विनियोजन गरिएको छ। यसका अलावा सबै विश्वविद्यालयहरूका सञ्चालन तथा पुँजीगत अनुदानका लागि छुट्टा छुट्टै शीर्षकमा पनि बजेट विनियोजन गरिएको छ। विश्वविद्यालय स्थापनाका बखत सहमति प्राप्त गर्दा नेपाल सरकारबाट कुनै किसिमको अनुदान नलिने शर्तमा स्थापना भएका विश्वविद्यालय समेत सरकारी अनुदानमा आशामुखी हुँदै आएका छन्। 16औं योजनामै विश्वविद्यालयहरूलाई विश्वविद्यालय लगत आपूरणका आधारमा सञ्चालन गरिने विषय उल्लेख्य छ। विश्वविद्यालयहरू सरकारमाथि अधिक निर्भर नभई लगानीका मोडलहरूमा तय गर्ने आत्मनिर्भरतातर्फ उन्मुख हुनुपर्छ। तथापि सरकारले विश्वविद्यालयहरूका लागि आवश्यक पर्ने न्यूनतम खर्चको व्यवस्थापन गर्नेछ।
प्रारम्भमै पर्याप्त बजेट उपलब्ध नभएको विषय उठान गर्नु जरुरी छैन। सरकारले आवश्यकता अनुसार आर्थिक वर्षको बीचमा पनि विश्वविद्यालयहरूका लागि आवश्यक पर्ने रकम औचित्यका आधारमा उपलब्ध गराउनेछ। बजेट दाबी गर्ने विषयका साथसाथै वित्तीय अनुशासन कायम गर्ने विषयमा पनि विश्वविद्यालयहरू सचेत हुनुपर्छ। माननीयज्यूहरूले सुझाउनु भए जस्तै विशिष्टीकृत विश्वविद्यालय सञ्चालन विषयमा सरकार सहमत छ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय, शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय, विदुषी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालय यसकै उदाहरण हुन्। हाल सञ्चालनमा आएका विश्वविद्यालयहरूलाई पनि विशिष्टीकृत विश्वविद्यालयको रूपमा रूपान्तरण हुनमा सरकारले सहयोग गर्ने प्रतिबद्धता समेत जनाउन चाहन्छु। शिक्षामा पहुँच र साक्षरता तथा अनौपचारिक शिक्षा। माननीय प्रमिला कुजुले शिक्षामा पहुँच र माननीय पुष्पा कुमारी चौधरीले साक्षरता तथा अनौपचारिक शिक्षामा चासो व्यक्त गर्नुभएको छ। शिक्षामा पहुँचको सन्दर्भमा हाल आधारभूत तहको खुद भर्ना दर 97.7% र सो तहको शिक्षा पुरा गर्ने दर 74% रहेको छ। अझै पनि करिब 3% विद्यालय अहिले पनि करिब 3% विद्यालय उमेर समूहका बालबालिका आधारभूत शिक्षाको पहुँच बाहिर रहेका छन्। यस्ता बालबालिका अपाङ्गता भएका, गरिब र पिछडिएका वर्गका बढी रहेका छन्। यस्ता बालबालिकालाई विद्यालय शिक्षामा ल्याउनका लागि विभिन्न प्रयत्नहरू गरिरहेको छ। लक्षित छात्रवृत्ति लगायतका कार्यक्रमले पनि यस्ता सबै बालबालिकालाई विद्यालयमा ल्याउन नसकिएकाले आगामी वर्षमा त्यस्ता बालबालिकाको विवरण सङ्कलन गरी लक्षित कार्यक्रम तय गर्न कार्ययोजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। छात्रवृत्तिका अलावा अवसरको मूल्य, आवासीय प्रबन्धका लागि रणनीतिहरू उपयोग गरिनेछ। साक्षरता तथा अनौपचारिक शिक्षाका सन्दर्भमा विभिन्न प्रयत्नहरू हुँदै आएका छन्। चालु आर्थिक वर्षमै मध्य प्रदेशका सबै जिल्लाहरू द्रुत साक्षरता कक्षा सञ्चालन गर्ने सन्दर्भमा प्रदेश सरकारले कार्य सञ्चालन गरिरहेको छ। साक्षरता र सामुदायिक सिकाइ केन्द्रका लागि आगामी आर्थिक वर्षमा 76 करोड 13 लाख 20 हजार बजेट प्रबन्ध गरिएको छ। सामुदायिक सिकाइ केन्द्रहरूलाई साक्षरता शिक्षा र जीवन योगी सिप सम्बन्धी तालिमका लागि कार्यक्रमहरू सञ्चालन गर्नका लागि साधन रूपमा परिचालन गरिनेछ। पुस्तकालय। माननीय मनिष खनालले पुस्तकालयका लागि विनियोजित बजेट अपर्याप्त रहेको विषय उल्लेख गर्दै राष्ट्रिय पुस्तकालयको भवन निर्माण प्रक्रिया अगाडि बढाउन माग गर्नुभएको छ। नेपाल राष्ट्रिय पुस्तकालयको भवन निर्माणका सम्बन्धमा अदालतमा मुद्दा रहेको कारण प्रक्रिया अवरुद्ध हुन गएको छ। यो मुद्दाको छिनोफानोपछि भवन निर्माणको कार्य अगाडि बढाइनेछ। पुस्तकालयलाई क्रमशः ई पुस्तकालयको रूपमा रूपान्तरण गर्ने सम्बन्धी माननीयज्यूले सुझाव दिनुभएको छ र त्यो मननीय पनि छ। काठमाडौँको भ्रिकुटी मण्डपस्थित सार्वजनिक पुस्तकालय मन्त्रालयबाट दिएको अनुदानका सम्बन्धमा महालेखा परीक्षकको कार्यालयबाट प्रश्न उठेकोले त्यसकारण अनुदान उपलब्ध गराउन छोडिएको छ। तथापि उक्त पुस्तकालयले काठमाडौँ महानगरपालिका लगायतका अन्य निकायबाट अनुदान प्राप्त गर्ने गरेको अवस्था छ। विद्यालय र शैक्षिक संस्था केन्द्रित पुस्तकालय र यसको अलावा क्रमशः आम मानिसले सेवा प्राप्त गर्ने गरी सामुदायिक पुस्तकालय र सञ्चालन गर्ने र पुस्तकालयहरू बिदाका दिनमा समेत सञ्चालन गर्ने सम्बन्धमा सरकार सकारात्मक रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। खेलकुद। माननीय हर्कराज राई र माननीय क्षितिज थेवेले खेलकुदका विषयमा उठान गर्नुभएको छ। राष्ट्रिय खेलकुद परिषद अन्तर्गत विभिन्न खेलका प्रशिक्षकहरूको व्यवस्था गरी जिल्ला तथा स्थानीय तहहरूमा प्रशिक्षणका लागि कार्यक्रम प्रस्ताव गरिएको छ। खेलाडीहरूको हौसला अभिवृद्धिका लागि राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रथम हुने खेलाडी र राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा प्रथम, दोस्रो र तेस्रो हुने खेलाडीलाई तथा नयाँ राष्ट्रिय रेकर्ड राख्ने खेलाडीलाई नगद पुरस्कार, अन्तर्राष्ट्रिय प्रतियोगितामा विजयी भई राष्ट्रको प्रतिष्ठा अभिवृद्धि गर्ने खेलाडीहरूलाई नेपाल सरकारको नगद पुरस्कार सहित सम्मान गर्न राष्ट्रिय खेलकुद विकास नियमावली नै व्यवस्था गरिएको छ। ओलम्पिक, ओलम्पियन खेलाडी समेत र एसियन खेलमा पदक प्राप्त, दक्षिण एसियाली खेलमा स्वर्ण पदक प्राप्त खेलाडीहरूलाई नेपाल सरकारबाट मासिक रूपमा आजीवन भत्ताको व्यवस्था गरिएको छ। मनाङ, मुस्ताङ र दोलखाको सैलुङ हाई अल्टिट्युड ट्रेनिङ सेन्टर निर्माणका लागि आगामी आर्थिक वर्षमा बजेट विनियोजन गरिएको छ। विभिन्न स्थानमा हाई अल्टिट्युड खेलकुदका कार्यक्रम सञ्चालन गर्ने सम्बन्धमा माननीयज्यूको सुझाव मनन योग्य छ र यो सम्बन्धमा आगामी दिनमा कार्यक्रमहरू अगाडि बढाइनेछ। सम्माननीय सभामुख महोदय, आगामी आर्थिक वर्षका लागि निर्धारित कार्यक्रमहरूको कार्यान्वयनका सम्बन्धमा मन्त्रालय गम्भीरतापूर्वक लाग्ने प्रतिबद्धता जाहेर गर्दै अन्त्यमा विनियोजन विधेयक 2083 को मन्त्रालयको शीर्षकको छलफलमा भाग लिन सुझाव दिनुहुने सम्पूर्ण माननीयज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2083 असार 1 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरिएको छ। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित वा प्रविधिको प्रयोग गरी टेक्स्ट मार्फत उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्य रमेश कुमार मल्ल।
सम्मान्य सभामुख महोदय, विषय धेरै छन्, समय थोरै छ। यो हाम्रो मान्य मन्त्रीजीले स्पष्टीकरणको क्रममा यो शिक्षण अनुदान, शिक्षक, इसिडी शिक्षक, विद्यालय कर्मचारी, अस्थायी, त्यस्तै अस्थायी प्रकृतिका र करार शिक्षकहरू र कार्यालय सहयोगीको तलब भत्ता तथा प्रोत्साहनको विषयमा मैले विषय उठाएको थिएँ। त्यो विषय मेनस्ट्रिमाइज नभइसकेको भनेर उहाँले विषय राख्नुभएको छ, विभिन्न प्रोजेक्ट मार्फत चलाएको भनेर। तर जे जसो भए पनि आज राज्यको धेरै ठुलो भूमिका पुरा गरिराख्नु भएको, हिजो प्रवीणता प्रमाणपत्र तह हटाउँदै गर्दा 11-12 सञ्चालनको निम्ति अनुदान कोटाबाट सुरु भएको यो अनुदानको अभियान अहिलेसम्म चलिरहेको छ। त्यो अझै मेनस्ट्रिमाइज भइसकेको अवस्था छैन। उनीहरूलाई अहिले हामीले सम्बोधन गरेनौँ भने उनीहरू सेवाबाटै पलायन हुने स्थिति छ र सार्वजनिक विद्यालय आज धेरै धराशायी हुने स्थिति छ। इसिडीको सन्दर्भ पनि त्यही हो र अरू।
मान्य सदस्य कृष्णहरि बुढाथोकी।
माननीय शिक्षा मन्त्रीज्यू, हामीले 12 लाख रोजगारी सिर्जना गर्ने र डिजिटल अर्थतन्त्र निर्माण गर्ने भनेका छौँ। वास्तवमा जनसङ्ख्यालाई मानव स्रोत बनाउने र मानव पुँजी बनाउने कार्यक्रम पर्याप्त।